ल, अङ्कलको भतिजाले कुरा सुनिसो। हाम्रो यहाँ अङ्कल बाबा यहीँ, कान्छा बाबा यहीँ होइसिन्छ। ल कान्छा बाबा, भनिदिन्छु त यो ढोकाको स्ट्रक्चर। मैले चाहिँ भिडियो बनाइरहेको छु, भिडियो सेन्ड गर्छु हजुर।
ए पर्दैन, सुन न, तिमीहरूको डिजाइनमा भर्याङ यो टपभन्दा यहाँ बाहिरबाट यहाँबाट चढ्ने छ, यहाँबाट जसरी भर्याङ चढेर यहाँसम्म लगभग हामी आउनुपर्छ। त्यसपछि एउटा यहाँ 3 फिटको प्लेटफर्म राख्नु पऱ्यो। त्यो प्लेटफर्म यहाँदेखि 3 फिट यो भर्याङको लागि, अनि माथि जानको लागि अझ 3 फिट, भनेको 3 फिट बाई 6 फिटको एउटा प्लेटफर्म बनाउनु पर्छ। अनि त्यसपछि अनि माथि जान्छ। ठाउँ धेरै खायो, खर्च डबल लाग्ने भयो।
अनि दुईतिर समात्ने के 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 भनिस् त?
त्यही गर्ने। त्यो गर्दाखेरि पनि अनि 30 इन्चीको भर्याङको ऊ छ, 30 इन्चीमा दुईतिर रेलिङ राखिसकेपछि सामान बोकेर माथि जान मिल्दैन। त्यसको अप्सनमा चाहिँ कि त्यहाँबाट सिधा यसरी यो काठको हाले जस्तो गरेर स्ट्रेट यसरी हाल्नु पऱ्यो, यहाँदेखि ठाउँ लगभग पुग्छ।
ऊ कान्छी बाबुको जस्तो भनिसकेको होइन?
यसरी हाल्नु पऱ्यो कि होइन, यसरी पनि ठाउँ खान्छ भने चाहिँ सजिलो उपाय त्यहाँबाट स्वाट्ट घुमाएर यो ढोकाबाट बाहिर निक्लिन्छ, यहाँबाट यसरी घुमेर स्वाट्ट त्यहाँ छिर्ने, लेफ्ट ह्यान्ड साइडबाट सामान जान्छ, क्लकवाइज गोलो भर्याङ घुम्छ, यसरी हालिदिएर हुन्छ जस्तो लाग्छ। होइन, अब डिजाइनमा जे छ त्यही चेन्ज नगर्ने हो भने चाहिँ अब यसरी नै बनाइदिन्छु। यहाँ एउटा प्लेटफर्म हुन्छ, त्यहाँबाट माथि जान्छ।
पुरै कौसी चाहिँ क्याप्चर गर्यो।
जान्छ।
लागत पनि बढी भयो होइन, कौसी पनि खायो।
ठाउँ पनि धेरै खायो अहिले, अलिक स्पेस बढी खायो जस्तो लाग्यो।
हामी खास माथि त लुगा सुकाउन जाने नै हो होइन?
माथि लुगा सुकाउनु तिमीहरू जाँदै हामी 3 महिनामा एकचोटि अस्ति गएको भन्दैछु।
जाँदै जाँदैन, कहिले कहिले। हुन्छ ल, यो भिडियो चाहिँ छोराले सुनिरहेको छ, के गर्दा सहज हुन्छ त्यही गर्नुपर्छ। ल ठ्याक्क अङ्कललाई डिसिजन छिटोभन्दा छिटो दिनुपर्छ यार। ल।